हेलो टसबुले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज फेरि पनि काममा जाँदैछु पाङतातिर। आज चाहिँ बाइक नलिगएको, किन भन्दा रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ नेटवर्क पनि छैन यहाँ चाहिँ है, लाइट पनि छैन। अन्त त्यही कारणले गर्दा चाहिँ बाटो खोला पनि पुरा बढेको होला नि त, त्यही भएर म बाइक नलिगएको। किन भन्दा बाइक लगेर गएर छिर्दैन, त्यहाँ खोलामा राख्नुपर्छ। फेरि ठुलो पानी आयो भने खोलामा पनि केही भरोसा छैन है, पानी ठुलो आयो भनेदेखि चाहिँ खोला त डल्लै भरेर आउँछ नि, त्यही भएर चाहिँ बाइकहरू पनि बगाउने चान्सेस हुन्छ। त्यसै कारणले मैले अब यो ओह्रालो त म उकालो त हिँड्नुपर्छ भनेदेखि ओह्रालो त म त होइन किन बाइक लानु भनेर चाहिँ यहाँ 5-10 मिनटको बाटोमा त बाइक चाहिएन नि मलाई। बेसी लामो भनेको चाहिँ खोलादेखि उता बाटो हो नि त, उकालो बेसी होइन। त्यहाँ चाहिँ अब बाइक चलाउनु छैन भने त यहाँदेखि उँधो त किन बाइक लानु भनेर म बाइक घरमै छोडिदिइराखेर आज चाहिँ हिँडेरै जाँदैछु। अब हेर्नु अहिले देखाउँछु तपाईँहरूलाई खोला चाहिँ कस्तो बढ्यो होला। अब इमेजिन गरिबस्नुहोस् ल तपाईँहरूले, दबै खोला भन्ने चाहिँ नि हेब्बी डरलाग्दो भयङ्कर बढ्छ क्या। रातिको पानी चाहिँ यस्तो डेडली आयो क्या, जग्गा जग्गा भत्क्यो पनि पुरा है, पहिरो आइरहेको छ है, सानो सानो ठुलो छ होइन। हाम्रै घरदेखि मुनितिर पनि पुरा भत्किएछ, तलतिर घरको क्या बलेसीतिर पुरा पानी हिलो पसिरहेको छ है कतिजनाको। तपाईँहरूलाई देखाउनु सकेन किन बिहान चाहिँ मेरो फोनै चार्ज थिएन, लाइनै छैन क्या। पावर ब्याङ्कमा धन्न चार्ज रहेछ र अहिले अलिक चार्ज गरिरहेको छु। रातिदेखि गएको लाइन, राति त के बेलुकैदेखि गएको लाइन, अन्त नेटवर्क पनि गएको। अहिले जब म भिडियो बनाउँछु त्यति बेला अहिले चाहिँ म यो भिडियो बनाउँदैछु नि, नेटवर्कै छैन, पुरा पानी आइरहेको छ। हुन त अलर्ट म्यासेज आएको थियो दिउँसै कि भयङ्कर पानी आउँछ कालिम्पोङ, दार्जिलिङ होइन, जलपाइगुडी, अलिपुरद्वारहरूमा आउँछ भनेर दिउँसै म्यासेज त आइरहेको थियो है। अन्त अचानक आयो पनि भनेको जस्तो है, पानी डरलाग्दो पानी आएको नि राति त झन् यस्तो डेडली। त्यहाँदेखि लाइन नेटवर्क धरी छैन आज चाहिँ। आज चाहिँ पुरा हामी चाहिँ अब के भन्नु, अब कटअप छ दुनियाँदेखि चाहिँ, सोसियल मिडियादेखि चाहिँ एकदमै कटअप छ अहिले चाहिँ हामी। त्यसै कारणले बनाउँदैछु यो भिडियोलाई। अब निस्किँदैछु, काम त जानु पऱ्यो मेरो है, आज सन्डे हो, तै भए पनि मलाई चाहिँ हतार छ त्यो काम सक्नु होइन। त्यसै कारण सन्डे पनि म चाहिँ काममा जाँदैछु। अब चाहिँ आज चाहिँ हिँडेरै जाँदैछु। अब कहाँ कहाँ के के देख्छ तपाईँहरूलाई देखाउँदै जानेछु है। अब सिधा अब तपाईँ खोलामा पुगेर देखाउँछु ल तपाईँहरूलाई। बेसी लामो हुन्छ नि भिडियो, फेरि मेरोमा ब्याट्री कम छ आज हो, स्टोरेज पनि अलिक कमै छ है। अब हिजो बनाएको भिडियोहरू डल्लै चाहिँ लाउनै पाएको छुइनँ होइन, अन्त के भन्छ यो नेटवर्क नभएर, त्यसै कारणले मेरो स्टोरेज फुल भइरहेको छ। त्यसै कारणले तपाईँहरूलाई सिधा खोलामा गएर भेटौँ है त ल। कतिको बढेछ इमेजिन गर्दै बस्नुहोस् है तपाईँहरू, खोला कतिको बढ्यो होला, अब कति भयङ्कर खोला। अब म पारी जाने ब्रिज पनि छ कि छैन, अब गाडीहरू त उताको उतै छ, आज यताको यतै होला। आज सन्डे मार्केट आउनेहरू पनि होला है, कति बिजोग भइरहेको होला। र एउटा बाँसको फर्केछ, त्यो पनि भत्किनु आँटेको थियो, बा त्यो पनि लगिसक्यो, केही अत्तोपत्तो छैन। तै भए म जाँदैछु, अब तलै पुगेर हेरौँ है त। साथी हो, हिजो रातिको पानीले चाहिँ बर्बादै गरेछ नि, के भनेर भन्नुहुन्छ होला है। अब एउटा त मेरो काम रोक्यो अब माथि है, खोला नछिरेर, र अर्को चाहिँ के भएछ भनेर चाहिँ कि यहाँ हेर्नुहोस् त, धान चाहिँ यस्तो बनाइदिएछ पानीले चाहिँ, बिजोक हेत्तेरिका। यहाँ चाहिँ अलिक हौसेको थियो कि धान, अलिक बोट अग्लो आएको थियो कि लडाइदिएछ डल्लै। तर यता त राम्रै रहेछ कि, यता चाहिँ लडाइदिएछ। यो चाहिँ हाम्रो खेतबारी हो है, तपाईँलाई थाहै छ अस्ति मैले लगाएको धानहरू है, गोडेको धानहरू सब लडाइदिएछ नि। र अहिले म चाहिँ फिलहाल केरामटार आइपुग्न आँटेँ है, तपाईँलाई देखाउँछु ल। खोला चाहिँ अब सबले भन्छ छिर्दैन नै भन्छ, म कहाँ गएको भने ताङता भनेर हाँस्दैछ सबैजना मान्छे हो, होइन केमा जान्छस् भन्दैछ सबले हो। अनि तै भए पनि अब खासै चाहिँ ताङता अब निस्किनु नि, घरबाट ताङतै जानु भने निस्किएको थिएँ, अब मलाई त्यति थाहा थिएन माथि होइन, नेटवर्क पनि छैन, कसले खबर गर्ने होइन। अन्त अब त्यहाँ गएर चाहिँ अब यत्रो तल त आइसक्यो, तपाईँहरूलाई त्यहाँ गएर चाहिँ अलिकति देखाइदिइहालौँ है, म के कारणले चाहिँ म ताङता जानु सकिनँ भनेर चाहिँ। त्यो घरको मान्छेहरूले पनि सोच्छ यो किन आएन रहेछ भनेर सोच्छ होला कि खोलै देखेको छैन होला, ए नाटो खोला त तर्नु सकिहाल्छ नि बाइक नछिरे मान्छेले भनेर सोच्छ होला। तर खोला चाहिँ कस्तो भएछ भनेर तपाईँलाई देखाउँछु ल। तपाईँहरू मेरो भिडियोमा पनि स्किप नगर्नुहोस् है, आज चाहिँ तपाईँलाई खोला देखाउनु। आम्बो हेर्नुहोस् त, यहीँदेखि देख्दैछ यो फार्मस्टेहरूको छेउछेउमा कुदिरहेको छ खोला त हो। तै भए पनि अब परै पुगेर तपाईँलाई देखाउँछु ल। अब त्यो तर्नु सक्ने कुरै होइन रहेछ, अब सानो होइन रहेछ है, बाटोहरू जताततै भत्केको रहेछ है। यहाँ अहिले यहाँनिर दाजु आसोनो भेटेको थिएँ मैले है, त्यहाँ भन्नुहुँदै थियो त्यो पर बिरे दाजुको दोकानको त्यहाँ तल पनि भत्केर गाडी नछिर्दछन्, गाडी परै राखेको कारण चाहिँ गाडी त केरामटार पनि आइ नसक्ने गरी भत्किसकेछ बाटोहरू है। अन्त अहिले चाहिँ अब यहाँ पर चाहिँ म जाँदैछु, डर भयो, पानी आउँदैछ, भिडियो गर्दै जाँदा माथिबाट पहिरो आउँछ कि टेन्सन। यहाँ चाहिँ यस्तो पाका छ नि त, त्यही भएर है। खोला त अब त्यो त तर्ने कुरै छैन रहेछ, सानो बढिरहेको छैन रहेछ है।
तपाईँहरू भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् है त। म तपाईँहरूलाई खोला चाहिँ तपाईँहरूले पत्याउनु हुँदैन, हिजो कस्तो थियो आज कस्तो, हिजोको भिडियो पनि म राखिदिन्छु तपाईँहरूलाई। यहाँ पनि भत्किनु खोज्दो रहेछ। हिजोको पानी चाहिँ नि, रातिको पानी चाहिँ नि फेरि यस्तो भयङ्कर पानी आएको कि अब म चाहिँ माथि काम गर्दै थिएँ ताङ्जामा है हिजो पनि। हिजो म छिटो फर्केँ नि, तपाईँलाई यादै छ नि त। किन फर्केको भन्दा चाहिँ दिउँसो यस्तै 3:30-4 बजीतिर मलाई एउटा म्यासेज आयो, अलर्ट म्यासेज है। यसमा चाहिँ पानी चाहिँ भयङ्कर आउँछ है, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट है, जलपाइगुडी, अलिपुरद्वारहरूपट्टि पानी ढक्कर आउँछ होइन, आफू सेफ रहनु भनेर एउटा म्यासेज छोडेको थियो होइन। त्यही कारणले चाहिँ म चाहिँ हिजो चाहिँ छिटो निस्केँ, किन म त खोला पानी पऱ्यो भने खोला छिर्दैन। जसो म घर पुगेको नि त्यसै पानी आएको, आम्मामा सानो पानी आएको हो र झन् राति त अब पुरै नगर्ने खालको पानी। अब त्यही पानीले चाहिँ अब हिजोको यहाँको बाटो फर्के कहाँ के भयो अब थाहा छैन। अन्त चाहिँ हेर्नु जाँदैछु है। अब यस्तो छ, पहिला त अब यतातिर पनि कुद्छ नि, यो अझै ठुलो बढ्यो भने त यतातिर डल्लै कुद्छ पानी, तपाईँहरूले पत्याउनु पनि हुन्न। जुन चाहिँ खोला चाहिँ तपाईँले हिजो देखेको खोला चाहिँ आज हेर्नुहोस् ल कस्तो चाहिँ बढ्छ भनेर। यो अब उहिले 68 भन्छ नि, त्यति बेलाको पाली भत्काएकोहरू यो डल्लै खोलाहरू, नभए त उहिले सानो थियो अरे खोला चाहिँ भन्थ्यो, अब हामीले देखेन है, हामी 68मा हामी थिएन पनि है। अब तपाईँहरूलाई देखाउनु आँट्यो, पुग्नै आँट्यो, तपाईँहरू पर्खिनुहोस् है त एकछिन, पुग्नै आँट्यो है त। अब हेर्नुहोस् न पानी चाहिँ यतातिर पनि कति आइरहेको छ, अब बाटोभरि पनि पानी पानी। पहिला त योहरू सबै भत्केको नि, यतातिर डल्लै यो यहाँ एउटा घर थियो होइन पहिलानिर, यो घर जस्टिन दाजुको घर, त्यो पनि पुरेको पहिलोले यो खोलाले नै है। यो डल्लै बगर हो नि त, अहिले पो पानी उता छेकिएको छ र गहिरो भएको छ र उतापट्टिबाट जान्छ है। तै भए पनि गहिरो भयो भन्दामा भरोसा चाहिँ गर्नु हुँदैन। यो खोला चाहिँ के हो के हो, अचम्मै लाग्दो खोला, कसैले पनि पत्याउनु नसक्ने खोला। किन पहिला यहाँ एउटा ब्रिज बनिएको पनि थियो, यहाँ ब्रिज नभएको छ होइन क्या, ब्रिज बनिसकेको थियो। त्यो फ्लडले नै ब्रिज पनि कहाँ लग्यो देखेन पनि हामीले त हो। हामीले थाहा पाउँदै एउटा ब्रिज बनिएको थियो, रोड राम्रो क्रस हुने बाटो बनाइसकेको थियो, राम्रो थियो है। कार्पेटिङ मात्रै भएको थिएन, राम्रो ब्रिजहरू बनेर पक्का ब्रिज बनिसकेको थियो। तर यो खोलाको के भरोसै छैन, यो त कसैलाई दोषाउनु सक्दैन यो खोला, त्यस्तो खालको खोला हो। आफै अचम्म त के हुन्छ हुन्छ यस्तो माथिदेखि यसको खोला उम्रिने जग्गा चाहिँ यो दबाईशिर भन्छ, यहाँ माथि छ हो। अच्छा अच्छा जुग्गा दबाईशिर भन्छ कि यहाँ माथि छ हो दबाईशिर चाहिँ। यहाँदेखि खोला बढेर आएको चाहिँ खोला चाहिँ के आउँछ आउँछ। अब उता हेर्नु नि, अब यहाँ को नाना को आइरहेको रहेछ हेर्नु है। छक्कै लाग्दो खोला बढिरहेको रहेछ। हिजोको फर्केको त के पनि छैन रहेछ। हेर्नु ल, अब तपाईँहरूलाई देखाउँछु म खोलाको ताकत, हेर्नु ल ताकत तपाईँहरूलाई देखाउँछु अब। आम्माम, हेर्नु त अब हिजोको रोड चाहिँ हेर्नु नि कहाँ छ रोड, रोड भनेर त देखेन पनि मैले। यहाँसम्म आइरहेको रहेछ हेर्नु त। खोला हेर्नु आउनुभएको? आमा म त ताङथा जाँदै गरेको कि, कहाँ सक्छ यो त, बाटोहरू त के पनि छैन रहेछ। लु हिजो यहाँनिर चाहिँ तपाईँको फर्के, यहाँनिर उयो ढुङ्गाको छेउमा होला सायद फर्केको थियो। आज त त्यो त एउटा नाम निशाना पनि छैन रहेछ हेर्नु त। अब रोड चाहिँ ऊ पर अलिअलि मात्रै देख्दैछौ। यो घरको मान्छेहरू कसो बसेर राति, आमामा हेर्नु त। ए हिजो कस्तो थियो हेर्नुहोस् न, अब हामीले यहीँनिर राति बाइक बेलुका सार बाइक तारेको, ए स्कुटी तारेको उता। आम्मामा रातिको पानीले हेर्नु त के हो के गरेछ। रोडहरू त छैन, पक्कै भत्काएर लगेछ उता पनि ऊ पर हो। आम्मा यस्तो हेर्नु तर्नै नसक्ने। कसरी जानु ताङथा, बाटो हेर्नु त, उडेर गयो भने मात्रै रहेछ अब चाहिँ। यहाँदेखि पारी जानु त उडेरै गयो भने मात्रै रहेछ, एउटा पनि छैन रहेछ, नाम निशाना छैन रहेछ बाटोको चाहिँ हो। खोला हेर्नु अझै पनि पुरा आउँछ, धमिलो पुरा छ हेर्नु, लेदो यस्तो डरलाग्दो फोर्समा आउँदैछ। अब यो चाहिँ बाटो हो साथीभाइ, यो बाटो हो परनिर रोड अघि हामी हिजो आउने। र यो ठुलो ढुङ्गा छ नि यहाँ चाहिँ, यसको माथि ब्रिज थियो, यो ब्रिज त कता गयो थाहा पनि छैन है, सानो। र हिजो यहाँ यस्तो उकालो उकालो थियो, आज त पुरा प्लेन बनाइदिएछ। यहाँ त यस्तो प्लेन थिएन नि, यस्तो यहाँ यस्तो स्टेप थियो, यहाँदेखि उता पानी जान्थ्यो है, रोड थियो, त्यहाँदेखि उँभो चाहिँ यस्तो अग्लो अग्लो थियो नि। आज त माथिबाट के लिएर लेदो लिएर डल्लै उयो भएछ, ब्लक भएछ। ओ ढुङ्गाको आवाज सुन्नुहुँदै होला नि फेरि।
यहाँनिर त बाटो पो थियो त, म त भन्नु बिर्सेछु तपाईँहरूलाई। यहाँनिर त रोड बनाएको थियो, यहाँदेखि उँधो जाने सोरी रोड थियो, उँधो तलसम्म जाने, तल कुनै के निकाल्नु ढुङ्गाहरू के ल्याउनु जान्थ्यो होला सायद कि, एउटा बाटो बनाएको थियो है। त्यो बाटो त कहाँ गएछ देखेको पनि छैन, हेर्नु त। यस्तो हुन्छ यो खोलाको तागत चाहिँ। काम गर्नु जाँदै थिएँ नि, त्यहाँको दाजु पनि ऊ पारी आएर बसिरहेको छु, हेर्नु यता आउनु, सायद बजार आएको होला है। गाडीलाई पनि पारी तातिआएको छ। आज मालबजार सर्भिस पनि अब बन्द। दाजुहरूको आज दौ छिरिङहरूको गाडी, आज दौ गाडी जान्छ नि त मालबजार, त्यो पनि गाडी पनि पारी गएको थियो, त्यो पनि त्यहीँ बन्द थियो, छैन अब बाटो जाने बाटो पनि छैन, कसरी जानु थाङ्था पर गएर अब यता आउनु सक्दैन, अब उता जानु सक्दिनँ, अब के गर्नु है। घर फर्किनु बाहेक त अब अप्सनै छैन। उनीहरू पनि सायद बजार आएको होला, बजार जाने होला, अब घर फर्किनु आउँछ। अब सौदा किनेर यहाँ झर्रा हान्यो भने मात्रै रहेछ है, खोला त तर्ने अप्सनै छैन। अझै पनि पुरा बढ्दैछ यो खोला, अहिले पानी परेको छैन, अहिले पानी आयो भने झन् बढ्छ। सबैजना त्यहाँ आएर बसिरहेको छ, अब बजार जानु होला आएको होला, देखाउँदैछ पनि के देखाएको है। ल त साथी, अब यहाँ बेसी बस्नु भनेको चाहिँ अब आफ्नो ज्यानमा जोखिम राखेर बस्नु जस्तो हो। पानी आयो भनेदेखि यहाँ डेन्जर हुन्छ है, त्यही भएर म चाहिँ लाग्दैछु वापस घरतिर। अब काम पनि भएन है, बाटो पनि अब प्रायः जग्गा भत्किएको छ भन्दैछ है। उँभोको गाडीहरू अब उँभै बन्द, खोला बढेर मान्छे पनि बन्द, गाडी पनि बन्द। हामी त उता त्यति जाने काम पर्दैन, म चाहिँ अहिले काम चल्दैछ र मात्रै, नत्र भने त उता जाने काम त पर्दैन। उता गर्दा चाहिँ यता आउने काम पर्छ, किन भन्दा मार्केटहरू सब यता तोदे बजार आउनुपर्छ है। त्यही माथि आज सन्डे हो, सन्डे मार्केट हो नि त, त्यसै कारणले बजार आउनुपर्छ र चाहिँ उनीहरूलाई अलिकति साह्रो भयो है। र केही छैन, अब त्यति साह्रो सकेको त छैन होला, स्टक अलिअलि होला है, सायद भोलिसम्म त घट्छ होला यो पानी है। पानी घट्यो भने त फेरि हेरिहाल्नुहोस्, मेसिनहरू यहीँ छ, बनाइदिइहाल्छ। र अब भोलि त बनिहाल्छ बाटो है, बनाइदिइहाल्छ यहाँ अब उयोले बनाइदिइहाल्छ नि, हामी यहाँ बाटो त केही छैन कि, बनिहाल्छ। आज एक दिन चाहिँ अब ताङथाको बासीले चाहिँ अलिकति दुःख गर्नु पऱ्यो है, भोलि त बनाइदिइहाल्छ पानी घट्यो भने त, किन ठुलो कुरा हुँदैन है। अब फर्केहरू त अब आफै पब्लिकले लगाइहाल्छ र यो खोल्ने काम चाहिँ अब गरिदिइहाल्छ, अब कसले भनिबस्नु पर्दैन होला हाम्रो है। र अब केही छैन। र आजको मेरो काम चाहिँ भएन है, अब मेरो काम एक दिन एडभान्स रह्यो, बट भोलि त बन्यो भने त भोलि जानुपर्छ, भनिन्छ कि भनिँदैन त्यो पानीमा डिपेन्ड गर्छ। आज पानी परेन, आज त रातभरि दिनभरि पानी परेन भनेदेखि चाहिँ खोला घट्नु सक्छ है, नत्र भने त योभन्दा ठुलो बढ्नु सक्छ पानी है। अहिले किन पुरा तेज छ नि पानीको है, तागत पुरा भइरहेको छ। ल साथीभाइ, अब म वापस जाँदैछु घरतिर। आज चाहिँ यति नै है भिडियो, अब घरमा गएर त के गर्नु है, आज त्यतिकै हो। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, राम्रो लाग्यो मेरो भिडियोलाई लाइक अनि भिडियोलाई एउटा कमेन्ट छोडिराख्नुहोस् है, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नुहोस् है। ल त यति भन्दै आजको लागि भिडियो यति नै, बाई बाई।